दालीम बहुउद्देश्य महिला सहकारी संस्था अन्तर्गत एकीकृत खेती समूह योजनामा आधारित जीविका सेवा केन्द्र आजदेखि औपचारिक रूपमा सञ्चालनमा आएको छ। संस्थाद्वारा आयोजित एक कार्यक्रम मार्फत आजदेखि दालीम ग्राम पञ्चायत क्षेत्रको निम्ति जीविका केन्द्र पूर्ण रूपमा सञ्चालनमा आएको घोषणा गरिएको छ। उक्त कार्यक्रममा दालीम ग्राम पञ्चायतका प्रधान दिपेन विश्व डेभिड, ग्राम सेविका मीरा राई, प्रसारी गैर सरकारी संस्थाका प्रकाश शर्मा, दालीम मल्टिपर्पज वुमन प्राइमेरी कोअपरेटिभ सोसाइटीका चेयरपर्सन सुजाता राई, सचिव रजनी राई, भाइस चेयरपर्सन सुजाता तामाङ, बिओडी पुनम राई लगायत दालीम सङ्घका क्याडर्स अनि समूहका सदस्यहरू उपस्थित थिए। आजदेखि सञ्चालन गरिएको जीविका सेवा केन्द्र सहकारीका सदस्य मात्र नभई सम्पूर्ण दालीम क्षेत्रका कृषकहरूलाई लक्षित गर्दै सञ्चालनमा ल्याइएको जानकारी सचिव रजनी राईले गराएकी छिन्।
हामी दालीम मल्टिपर्पज वुमेन कोअपरेटिभ सोसाइटीको चाहिँ आज हाम्रो जुन चाहिँ हाम्रो दालीम कोअपरेटिभ सोसाइटीले चाहिँ आइएफसी एउटा इन्टिग्रेटेड फार्मिङ क्लस्टरको स्किम हामीले पाएको छौँ। त्यो स्किमद्वारा चाहिँ हामीले यहाँनिर लाइभलीहुड सर्भिस सेन्टर जुन चाहिँ हाम्रो एलएससी हामीले खोलेका थियौँ। यो चाहिँ हाम्रो अलरेडी नै हाम्रो जनवरी महिनामा हाम्रो यो यसमा आरआर ब्लकमा तकलिङमा चाहिँ हाम्रो इनोगुरेसन चाहिँ हाम्रो पिडी म्यामद्वारा भइसकेको थियो। भइसक्दाखेरि चाहिँ हाम्रो सबै सम्पूर्ण हाम्रो आइएफसीहरूलाई लिएर चाहिँ म्यामले एकैमुष्टमा त्यहाँनिर इनोगुरेसन गर्नुभएको थियो। अनि हामीले त्यसपछि हामीले जुन चाहिँ यो एलएससीलाई हामीले चलाउँदै थियौँ, आज चाहिँ हामीले सामानहरू लगाएर चाहिँ जब हामीले हाम्रो यो दोकान चलाउनुभन्दा अगाडि चाहिँ हामीले अलिकति हाम्रो ब्लकको डब्लुडिओ म्याडम अनि प्रधान, हाम्रो जिपीबाट, दालीम जिपीबाट प्रधान अनि प्रसारीबाट प्रकाश सरलाई बोलाएर चाहिँ हामीले अलिकति यसलाई आजदेखि चाहिँ सुरु गऱ्यौँ। हाम्रो यो के अरे उयोलाई चाहिँ एलएससीलाई चाहिँ हामी अब आजदेखि चाहिँ हामी पूर्ण रूपमा अब सबै को उयसमा चाहिँ हामीले सुरु गरिसकेका छौँ। सुरु गर्नको लागि चाहिँ हामीले आजको यो सानो सानो हामीले यो प्रोग्राम राखेको थियौँ। अनि यो चाहिँ एलएससी चाहिँ यो चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो जति पनि हाम्रो खालि अब एसएचजी मेम्बरको लागि मात्रै नभएर चाहिँ हाम्रो यो सम्पूर्ण हाम्रो दालीम सङ्घका, दालीम जिपीको कृषकहरूको लागि जुन चाहिँ अब कृषकहरूलाई के के चिजहरू चाहिन्छ होइन, फार्मिङ नन फार्मिङ सबै मा चाहिने सामानहरू चाहिँ हामीले यहाँनिर दोकानमा राखिसकेको छौँ, हाम्रो एलएससीमा राखिसकेको छौँ। अनि जुन चाहिँ तपाईँहरूले अब बजारको मूल्यमा भन्दा अब अलिकति तपाईँहरूले कम कम मूल्यमा नै अब पाउनुहुनेछ। यसमा चाहिँ हामीलाई अब के अरे त्यसरी गरेर राखेको छौँ सामानहरूको दामहरू। अनि जति पनि अब हाम्रो फार्मिङ नन फार्मिङ मात्रै नभएर हामीलाई चाहिने सामानहरू पनि हामीले केही मात्रामा राखेको छौँ। अनि यो एउटा आइएफसी चाहिँ के भन्दा चाहिँ यो चाहिँ अब इन्टिग्रेटेड फार्मिङ क्लस्टर चाहिँ यो चाहिँ हामीलाई चाहिँ अब के को लागि यो स्किम चाहिँ आएको छ भन्दा चाहिँ जति पनि हाम्रो महिला किसानहरू छौँ, हामी एसएचजीमा महिला किसानहरू छौँ। महिला किसानहरूले चाहिँ यो चाहिँ एक आइएफसीमा चाहिँ भन्नुपर्दा आइएफसीमा चाहिँ हाम्रो यो 300 जना फार्मरलाई लिएर चाहिँ हामीले यो एउटा आइएफसीलाई चाहिँ अब गठन गरिएको हुन्छ। अनि 300 जना फार्मर चाहिँ कस्तो खालके हुनुपर्छ भन्दा चाहिँ यो छिमेकी छिमेकी गाउँको फार्मरहरूले चाहिँ एउटा आफ्नो आफ्नो प्रोड्युसर ग्रुपहरू बनाएर एउटा एउटा पिजी बनाएर चाहिँ हामीले गर्ने गर्छौँ। अनि यहाँनिर चाहिँ सबै प्रकारको नै हाम्रो गोरुबथानमा अब हाम्रो दालीम जिपीमा कुन कुन के अरे चिज बिज चाहिँ हामीले अब लगाउन सक्छौँ होइन, यहाँनिर हाम्रो क्रप्सहरू लगाउन सक्छौँ, त्यसलाई ल्याएर चाहिँ हामीले पिजीहरू बनाउने। अनि त्यसलाई नै हामीले बेसी मात्रामा चाहिँ यसलाई उब्जनी गरेर अनि मार्केटिङमा पनि हामीले दिने। यो चाहिँ यसको अब मूल उद्देश्य चाहिँ अब यो आइएफसीको मूल उद्देश्य चाहिँ त्यो हो कि यसले चाहिँ अब हामीलाई चाहिँ सबैजनाले एकै खालके क्रप्सहरू चाहिँ निकालेर चाहिँ एकदम बल्कमा निकालेर चाहिँ हामीले यसलाई चाहिँ मार्केटिङ दिनु सक्ने यसको मेन उद्देश्य यो हो। अनि बेसी मात्रामा प्रोडक्सन इन्हेन्स गर्ने, अनि यसको अब प्रोडक्सन इन्हेन्स भएपछि अभियसली हाम्रो इन्कम पनि अब इन्क्रिज हुन्छै हुन्छ। त्यो यसको मेन उयो चाहिँ त्यो छ, आइएफसीको उद्देश्य चाहिँ त्यो छ। जीविका केन्द्रमा चाहिँ हाम्रो यहाँनिर चाहिँ राखेका छौँ हामीले। जस्तै अब फार्मिङपट्टि अब जस्तै फर्स्टमा भन्नुपर्दाखेरि अब सिडदेखिको लिएर बिरुवा बिजन अब छर्ने बिउदेखिको लिएर बिरुवा भयो होइन, बिजन भयो फर्स्टमा, त्यसपछि बिरुवा पनि पाउनुहुन्छ तपाईँहरूले। बिरुवाहरू अब जुन चाहिँ सिजनल हुन्छ, सागसब्जीको सिजनल पाउनुहुनेछ। अनि जति पनि हाम्रो दालिमबाट चाहिँ हाम्रो दालिम जिपीबाट जति पनि प्रोडक्सनहरू निस्किन्छ, जस्तै हाम्रो अहिले हामीले एउटा हाम्रो पिजी छ अलरेडी, हाम्रो यो आइएफसी हुनुभन्दा अगाडि नै हाम्रो पिजी थियो, त्यो ब्ल्याक पेपरको पिजी थियो। यहाँनिर हामीले यो ब्ल्याक पेपरको पिजी, यो ब्ल्याक पेपर चाहिँ हाम्रो यो दालिम जिपीकै हो। दालिम जिपीकै हाम्रो एसएचजी मेम्बरहरूले नै हाम्रो आफ्नो आफ्नो घरमा उमारेर चाहिँ निकालेको हो। अनि हामीले त्यहाँ उहाँबाट चाहिँ हामीले एसएचजी, प्रत्येक एसएचजी मेम्बरबाट हामीले जसकोमा चाहिँ ब्ल्याक पेपर छ, हामी ब्ल्याक पेपर कलेक्सन गर्छौँ। अनि हामी सङ्घमा चाहिँ एउटा हाम्रो 25 जनाको प्रोड्युसर ग्रुप छ, प्रोड्युसर ग्रुप मिलेर चाहिँ हामी प्याकेटिङ गरेर चाहिँ हामी सेल गर्ने गर्छौँ। हाम्रो यो चाहिँ हाम्रो एकदम हाम्रो यो दालिम सङ्घको यो हाम्रो एउटा प्रोडक्ट हो। अनि जति पनि अरू हल्दी भयो, कोदोको पिठो भयो, अरू जति पनि अब सुपारी जति पनि जे छ हाम्रो दालिम सङ्घ, दालिम जिपीबाट जति पनि निस्किन्छ प्रोडक्टहरू, त्योहरू पनि हामीले यहाँबाट हामी यहाँनिर राखेर सेल गर्न सक्छौँ। अनि हाम्रो एसएचजीको दिदीबहिनीहरूले जति पनि अहिले अब भयो पिक्कलहरू बनाउँछ होइन, पिक्कल भयो, अरू सामानहरू पनि थुप्रै खानेकुराहरू भयो होइन, फुडमा त्यस्तो सामानहरू मिठाई सिठाई त्यस्तोहरू बनाउँछ, त्योहरू पनि यहाँनिर हामी राख्छौँ। अनि नन फार्मिङमा भन्नु पर्दा चाहिँ अब जस्तै अब गाईको, बाख्राको, कुखुराको, सुँगुरको खाने खानाहरू, उनीहरू के अरे फिडिङहरू पनि हामीले यहाँनिर लिएको छौँ। अहिले चाहिँ हाम्रोमा त्यति मात्र एभाइलेबल छ, अरू चाहिँ छैन। अनि त्यसको लागि भयो हामीले अर्ग्यानिक मल जुन चाहिँ हामीले यहाँनिर हाम्रो हट हाउस बनाएर हामीले यहाँनिर भर्मी कम्पोस्ट बनाएका छौँ हामी आफैले। हाम्रो अलरेडी अब भर्मी कम्पोस्ट हाम्रो रेडी भइसकिसकेको छ। अब हामीले खालि त्यसलाई सेलको लागि अब हामीले प्याकेटिङ गर्नु मात्र बाँकी छ, हाम्रो अलरेडी रेडी भइसकेको छ। अनि एजोला छ, एजोला चाहिँ जुन चाहिँ हामीलाई गाई बाख्रा कुखुराहरूलाई हामी दिने गर्छौँ, त्यो एकदमै अब गाई बाख्राहरूको लागि एकदमै राम्रो भिटामिन हो। त्यसको चाहिँ हामीले अलरेडी यहाँनिर बनाइसकेको छौँ। अनि हाम्रो यहाँनिर सेप्लिङहरू रेडी हुँदैछ हाम्रो यो उयसमा हट हाउसमा चाहिँ। अनि हाम्रो जीविका केन्द्रमा अरू पनि थुप्रै अब हामीलाई चाहिने हाम्रो घरेलु सामानहरू पनि हाम्रो छ केही मात्रामा, त्यस्तो बेसी चाहिँ छैन तर छ अलिअलि चाहिँ हामीले राखेका छौँ। यो चाहिँ अब बजारमा त अलरेडी नै अब पहिलादेखिको अब यस्तो दोकानहरू त अब अलरेडी नै छ बजारमा। अनि बजारमा चाहिँ के भने चाहिँ हाम्रो मेन चाहिँ हाम्रो फोकस हो यो चाहिँ अब हाम्रो बस्तीमा गर्नुको कारण चाहिँ हाम्रो अब दालिम सङ्घको मेन एसएचजी मेम्बरहरू अब भनौँ न अब होइन बस्ती एरियामा यहाँ माथि नै छ बेसी मात्रामा चाहिँ। त्यसले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ अब त्यही सामान लिनुको लागि बजार जानुपर्छ। बजार जानुको लागि त अब अहिले त हिँड्ने जमाना छैन होइन, गाडीमा जानै पर्छ अवश्यै। अनि उनीहरू चाहिँ अब आफूलाई टाढोमा जाँदाखेरि बजारमा जाँदाखेरि अलिकति अब समय पनि लाग्ने अनि गाडी भाडा पनि लाग्ने, उहाँहरूलाई चाहिँ अब गाडी भाडा नलागोस्, हाम्रो एसएचजी मेम्बरहरूले चाहिँ अलिकति भए पनि त्यो गाडी भाडाबाट पनि बचाओस्। अनि बजारकै मूल्यमा यहाँनिर सामानहरू पायो भने त अब उहाँहरू यहाँनिर किन्नुहुन्छ, आफ्नो टाइम पनि बाँच्ने भनेर चाहिँ हामीले यहाँ माथि नै खोल्ने चाहिँ हाम्रो मेन उयो चाहिँ त्यही हो रिजन चाहिँ।
उक्त केन्द्र मार्फत कृषि तथा पशुपालन सम्बन्धी आवश्यक सामग्रीहरू बजार भावभन्दा कम दरमा उपलब्ध गराइनेछ। साथै केन्द्रमा सागसब्जीका बिउ, बिजन, बिरुवा, कृषि औजारका साथै गाई, बाख्रा, कुखुरा र सुँगुरका लागि आवश्यक दाना तथा अर्ग्यानिक मल समेत उपलब्ध छन्। यस केन्द्रले दालिम क्षेत्रका कृषकहरूले उत्पादन गरेका स्थानीय सामग्रीहरूको प्रवर्धनमा पनि जोड दिएको छ। एकीकृत खेती समूह अन्तर्गत करिब 300 कृषकहरूलाई समेटिएको छ, जसमा विभिन्न गाउँका कृषकहरूले प्रोड्युसर ग्रुप मार्फत सङ्गठित रूपमा काम गरिरहेका छन्। स्थानीय स्तरमै उत्पादन, प्रशोधन र बजारीकरणलाई जोड दिँदै सञ्चालनमा ल्याइएको उक्त सेवा केन्द्रले स्थानीय महिला तथा कृषकहरूको आर्थिक सशक्तिकरणमा महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास गरिएको छ।
आज है मेरो एरियामा है दालिम जिपीमा यो आइएफसी क्लस्टर जुन चाहिँ एउटा एसएचजीको ग्रुपले है यो एउटा दोकान है आज ओपनिङ भयो। उहाँहरूलाई सर्वप्रथम त म हार्दिक मङ्गलमय शुभकामना अनि धन्यवाद दिन चाहन्छु। र के छ भने उहाँहरूको एउटा सोचाइ हामी छोरी चेली पनि है एउटा एसएचजी ग्रुपबाट अगाडि बढौँ भन्ने उनीहरूको सोचलाई एकदमै म कदर गर्न चाहेँ। एकदमै उहाँहरू मसँग जोगाजोगमा हुनुहुन्छ है, जति पनि हाम्रो क्लस्टरमा दिदीबहिनीहरू हुनुहुन्छ र मेरो तर्फबाट जति हुने सक्ने है मेरो क्षमता अनुसारमा उहाँहरूलाई म 100% सहयोग एकदमै गर्न तत्पर अगाडि बढेर आएको हुनेछु। अनि अर्को कुरो के छ भने जति पनि अब हाम्रो यो गाउँ बस्तीमा 90% हाम्रो यहाँ फार्मिङ छ है, उहाँहरूलाई पनि म आह्वान गर्न चाहन्छु कि तपाईँहरू सम्पूर्ण आएर एकदमै यहाँनिर हरेक।
चाहिने है, सायद यहाँनिर उयोहरू पनि होला है, काँटा कोदालोहरू है, यो सबै कुरोहरू तपाईँहरूले एकदमै कम्ती रेटमा पाउनुहुन्छ। अनि जति पनि हाम्रो गाई बस्तुलाई जुन चाहिँ हामीले दबाई पानीदेखि लिएर खानपिनहरू छ, एकदमै कम्ती रेटमा यहाँ यो दोकानमा पाइन्छ है। तपाईँहरूलाई पनि म दालीम ग्राम पञ्चायतको प्रधानको तर्फबाट तपाईँहरूलाई सबैलाई आएर किनिदिनुहोस् भन्ने पनि उहाँहरूलाई आह्वान गर्न चाहेँ। जुन चाहिँ हाम्रो प्रसारी जुन चाहिँ हुनुहुन्छ है, उहाँहरूले गाइड गरेको अनुसारमा, उहाँहरूको भनाइ अनुसारमा चाहिँ एकदमै फाइदाजनकै मलाई चाहिँ लागेको छ। र अब हाम्रो एसएचजीको दिदीबहिनीहरूले यसमा अलिकति मेहनत पनि गर्नुपर्ने जस्तो मलाई चाहिँ लाग्छ। यो गोरुबथान टारमा है, हाम्रो दालिम जिपीभरिमा फार्मिङ 90% छ है। फार्मिङै गरेर जीविका चलाइराखेको व्यक्तिहरू नै हामी छौँ, हामी पनि हौँ। र यो प्रसारी पनि यहाँ सँगसँगै जोडिएको छ अनि हाम्रो एसएचजी पनि जोडिएर यो जुन चाहिँ कृषकलाई माथि पुर्याउने एउटा अलिकति उहाँहरूले कोसिस गरिरहनु भएको छ र सबैजना लागि पऱ्यौँ भने सायद एकदमै सक्सेस हुन्छौँ। र तपाईँहरू पनि आउनुहोस्, सहयोग गर्नुहोस् अनि तपाईँहरूले एकदमै सस्तो मूल्यमा तपाईँहरूले यहाँनिर सबै कुरोहरू पाउनुहुनेछ र तपाईँहरू आएर उपभोग गरिदिनुहोस् भन्न चाहेँ।
यो जीविका केन्द्र भन्ने चाहिँ लाइभलीहुड उयो हो, सर्भिस सेन्टर हो। यो चाहिँ हाम्रो दिदीबहिनीले खोलेको दोकान हो र यसको लागि चाहिँ अब गभर्मेन्टतिरबाट आएको थियो होइन फन्ड, र यो फन्डको अनुसार चाहिँ हामीले न्याय्य मूल्यमा जुन चाहिँ भन्छ नि बङ्गलामा, न्याय्य मूल्यमा चाहिँ इजी टु क्याच र एकदम लेस प्राइसमा हामी यहाँबाट हाम्रो एग्रिकल्चरको लागि सामान या हामी लाइभ स्टक गर्दैछौँ भने त्यसको लागि सामान चाहिँ हामी यहाँबाट इजिली हामी क्याच गर्न सक्छौँ, जुन चाहिँ बजार रेट हुन्छ त्योभन्दा सस्तोमा र एकदम छेउमा, किनभने पहाडी क्षेत्रमा हाम्रो कम्युनिकेसन काफी लङ हुन्छ, जसले गर्दाखेरि हाम्रो किरायमै बेसी पैसा जान्छ होइन। तर यो गाउँमा हुनाले गर्दाखेरि चाहिँ गाउँको मान्छेले इजिली पाउँछ र सस्तो पाउँछ। त्यसले गर्दा यो जीविका केन्द्र हामीले यहाँ खोलेको र यो जीविका केन्द्र चाहिँ टोटली सिएलएफको हो। यसको लागि चाहिँ गभर्मेन्टबाटै फन्ड आएको थियो है। गभर्मेन्टबाट यो आइएफसीमा तपाईँको 40 ल्याक्स आएको थियो। 40 ल्याक्समा 20 ल्याक्समा चाहिँ उहाँहरूले यो एलएससी हो, एलएससीमा मसिन पनि पाउनुहुन्छ रेन्टमा। तपाईँ जस्तो सानो पावर टिलर भयो, अरू अरू जे यो गाउँमा कुन खालको मसिनको खाँचो छ त्यो खालको मसिन हामी यहाँ ल्याएर राख्छौँ, जुन चाहिँ हामी मिनिमम रेन्टलमा हामी दिन्छौँ। त यो हाम्रो एउटा पहल हो गाउँको मान्छेको लागि। हाम्रो फोकस नै कृषिलाई, यो कोभिडको समयदेखि नै यसलाई कृषिलाई नै हामीलाई प्रधानता दिएको छ सरकारले। त्यसले गर्दा कृषि माध्यमबाटै हामीले चाहिँ अगाडि लानुपर्छ र सरकारको फोकस पनि छ यो कृषिलाई उन्नत गर्ने र यसलाई एउटा क्युमुलेटिभ फर्ममा बनाउने, पिजी बनाउने, प्रोड्युसर ग्रुप बनाउने, जुन चाहिँ हाम्रो उपभोक्ताहरू चाहिँ हाम्रो आफ्नो उपभोक्ताको आफै एउटा बेच्ने बनाउने हाम्रो स्वनिर्भर भारत जुन चाहिँ हुँदैछ त्यसको अन्डर यो एउटा पहल गरेको हो सरकारले। अहिले रिसेन्टमा हाम्रो 4टा छ। अहिले रिसेन्टमा हामीले एज ए प्रसारीको सहयोगले, हाम्रो डोनरको सहयोगले, ओक फाउन्डेसनको सहयोगले हामीले आहालेमा पनि हिजै जस्ट एउटा उयो गरेको छौँ। यो पनि हामी इनोग्रेसन गर्छौँ आज भोलि नै, त्यसलाई इनोग्रेसन गरेर त्यहाँ पनि एउटा एलएससी हामी खोल्ने व्यवस्था गर्दैछौँ। प्रसारी चाहिँ यसमा तपाईँको टेक्निकल पार्टनर्स हो, हामी आरसिआरसीको पार्टनर हो। त हामी टेक्निकली जे जति चाहिन्छ कृषकहरूलाई ग्रुमिङ गर्ने, आफ्नो एग्रिकल्चरलाई कसरी अगाडि बढाउनु पर्ने त्यो काम गर्नु जाँदाखेरि चाहिँ र उहाँहरूलाई चाहिने सामान चाहिँ हामी एलएससीबाट माने पाउनु सकोस् मेरो दिदीहरूले, त्यो हाम्रो पहल रहन्छ। र प्रसारीले यहाँ काम गरिरहेछ। प्रसारीले बेसिकली 3टा थिममाथि काम गर्छ, वाटर सिक्युरिटी र इन्कम सिक्युरिटी र न्युट्रिसनमाथि काम गर्छ। त वाटर सिक्युरिटीको लागि हामी वाटर सेड म्यानेजमेन्टदेखि लिएर वाटर सप्लाईको काम, ग्रेभिटी फोर्सबाट पानी दिने काम, योहरू हामी गरिरहेको छौँ विभिन्न जग्गामा। हाम्रो राईगाउँमा पनि एउटा पानीको काम भइरहेछ, खोपधारामा है। त्यसरी हामी पानीको काम पनि गर्छौँ, साथसाथमा लाइभलीहुडलाई इम्प्लिमेन्ट गर्ने काम गर्छौँ। र यो आइएफसीमा चाहिँ स्पेसली हामी टेक्निकल पार्टनर हो, प्रसारी चाहिँ टेक्निकली रूपमा हामी सपोर्ट गर्नेछौँ।
नमस्कार, म चाहिँ मेरिना राई, म चाहिँ आइएफसीको जुनियर सिआरपी र अहिले चाहिँ म तपाईँहरूलाई चाहिँ यो एउटा कुरा देखाइरहेको छु। यो चाहिँ के छ भन्दाखेरि हाम्रो फार्मर्सहरूको लागि यो चाहिँ, किनभने अब पहिला चाहिँ कस्तो गर्थ्यो भन्दाखेरि पहिला खेती गर्दाखेरि मकै त अगाडि अगाडि गोरु जोतेर पछि पछि मकै लाउँदै जान्थ्यो नि त। आजकल चाहिँ त्यो खालको नभएर जति अब समय उयो चेन्जेस हुँदै गयो र सबै कुरा यसरी यस्तो कुराहरू पनि अभाइलेबल भयो क्या हाम्रो फार्मर्सको लागि। अन्त यो चाहिँ तपाईँको सिडर हो, यो चाहिँ हाम्रो सिड लगाउने, जस्तै मकै मकै लगाउनु यो चाहिँ सिडर मसिन भयो। अनि यो चाहिँ मकैहरू रोप्नु, ताकि अब हामीलाई यो चाहिँ पछिबाट यसरी चाहिँ कुदाउँदै बारीमा यसरी लाउनु पर्यो। यस्तो चाहिँ हामी के गर्दैछौँ भन्दाखेरि यो चाहिँ हामीले हाम्रो फार्मर्सहरूको लागि यो चाहिँ रेन्टमा अभाइलेबल गरिदिएको छौँ हामीले। रेन्टमा तपाईँहरूले लानु सक्नुहुन्छ, किनभने हामीले मकै त 2 दिन, 3 दिन, 4 दिन यसरी लाउँछौँ नि त। त्यसले गर्दाखेरि जति दिन राख्नुहुन्छ त्यसकै हिसाबमा हामीले यसलाई चाहिँ रेन्ट लगाएको छौँ। र यो मात्र नभएर हामीसँग अरू वेनिङ मसिन छ है, अनि हाम्रोमा स्प्रेयर मसिनहरू भयो है, दबाईहरू लाउँदाखेरि भयो स्प्रे गर्ने त्यो मसिनहरू छ हामीसँग। अनि हाम्रोमा अरू अब कस्तो भन्दाखेरि तपाईँको क्विन्टल तौलिने जुन चाहिँ डिजिटल हाम्रो वेनिङ मसिनहरू छ त्यो पनि हामीसँग छ, त्यो पनि हामीले रेन्टमा दिनेछौँ। र अर्को चाहिँ गार्डनिङ टुल्सहरू भयो, त्योहरू पनि तपाईँहरूले 1 दिन 2 दिन चलाउनु सक्नुहुन्छ यहाँबाट हाम्रोबाट लगेर। र एकदमै कम्ती मूल्यमा छ रेन्ट, तपाईँहरूले 20 रुपियाँ 30 रुपियाँ मात्रै छ दिनको, पर डेको। र तपाईँहरूले जति दिन चाहनुहुन्छ लानुको लागि है, त्यो नै तपाईँहरूले पे गरेर तपाईँहरूले लानु सक्नुहुन्छ। र जति पनि अब म चाहिँ एउटा कुरा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हाम्रो जति पनि फार्मर्स छ यहाँ, जति अब टाढोकोले लाने कुरा आएन र हाम्रो जति नजिकको एरियाहरू छ है, फार्मर्स दिदीबहिनीहरू दाजुभाइहरूलाई चाहिँ यो चाहिँ तपाईँहरूलाई एउटा जानकारी पनि म यहाँबाट दिइरहेको छु कि हामीसँग यो जति पनि सरसामान छ सबै कुरा हाम्रोमा अभाइलेबल छ। सानो कुरादेखि लिएर ठुलो कुरा तपाईँहरूले यहाँ आएर हामीसँग सम्पर्क पनि गर्नु सक्नुहुन्छ र भिजिट पनि गर्नु सक्नुहुन्छ। धन्यवाद।